लाखौ बढिको शैक्षिक सामग्री बितरण सुदूरपश्चिम सेवा समाजले गर्दै बाजुरामा सहयोग। सुदूरपश्चिम सेवा समाजद्वारा बाजुराका विद्यालयहरूमा 3,20,000 बराबरको झोला तथा शैक्षिक सामग्री बितरण गर्ने तयारी गरिएको छ। नेपाली भाषा, संस्कृति र सामाजिक सेवाको क्षेत्रमा अग्रसर रहँदै आएको सुदूरपश्चिम सेवा समाजले यसपालि पनि एक महत्त्वपूर्ण सामाजिक कार्य अघि सारेको छ। बाजुराका निम्न तहका आधारभूत विद्यालयहरूमा बितरण गर्न लागेको हो। उक्त संस्थाकी महिला कोषाध्यक्ष मनु बोगटी कुँवरले गोवा नेपाली टिभीलाई जानकारी दिए अनुसार स्कुली झोला यसै वैशाख महिनाको अन्तिम हप्तामा बितरण गरिने भएको छ भने उक्त राहत स्कुली झोला मुम्बईबाट नेपाल पठाइएको छ। सो सामग्री नेपालको बाजुरासम्म पुर्याउन केदारनाथ टुर एन्ड ट्राभल्सले निशुल्क ढुवानी सेवा प्रदान गरेको हो। यसरी निशुल्क ढुवानी सेवा उपलब्ध गराउने बस सञ्चालक दीपक विक, गणेश खड्का, करण लगायत सम्पूर्ण समिति टिमको मुख्य भूमिका रहेको छ। शैक्षिक सामग्री स्कुली झोला बितरण कार्यक्रममा समाजसेवी लक्ष्मी बोगटी कुँवर, संगठन प्रमुख करण साउद, महिला कोषाध्यक्ष मनु बोगटी कुँवर र लाल बहादुर खड्काको विशेष भूमिका रहने भएको छ भने नेपालकी चर्चित गायिका टीका सानु लगायत थुप्रै कलाकार तथा समाजसेवी व्यक्तिहरूको उपस्थिति पनि रहने भएको छ। साथमा समाजका समिति सदस्य निर्देशक दुर्गा बहादुर धामी, महिला कोषाध्यक्ष मनु बोगटी, सचिव सुरेन्द्र विष्ट, उपाध्यक्ष ताराचन्द्र जोशी, कार्यक्रम प्रस्तुता नन्दवीर चन्दरा, महिला सल्लाहकार सम्झना राई, कार्यक्रम व्यवस्थापक मन्सुर विक, महिला उपाध्यक्ष राजकला रोकाया, संगठन प्रमुख करण साउद, महिला अध्यक्ष ललिता थापा, सांस्कृतिक विभाग प्रमुख कलङ्क सुनार, महिला सदस्य अनिता विक, मनसरी मगर, कुसुम भण्डारी, महिला सल्लाहकार सबिना थापा, सल्लाहकार सरोज थापा, दिनेश थापा, प्रकाश छेत्री, सदस्य विशाल विक, गणेश विक, अध्यक्ष ओमकार दानी। सुदूरपश्चिम सेवा समाज विगत लामो समयदेखि सांस्कृतिक परम्परा, नेपाली भाषाको प्रवर्धन र सामाजिक सेवामा क्रियाशील रहँदै आएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भाषा भाषीलाई समेट्दै मझेरी लाइफ नामक कार्यक्रम मार्फत समाजले प्रवासमा पनि सुदूरपश्चिमेली मौलिकता झल्काउने काम गरिरहेको छ। समाजले विगत इन्द्रेणी कार्यक्रम मार्फत क्यान्सर पीडित धनबहादुर बोहरालाई 80,000, कार्यक्रम व्यवस्थापकका लागि इन्द्रेणीलाई 10,000 गरी रु 90,000 सहयोग गरेको थियो। लकडाउनको समयमा मुम्बईमा रहेका पीडितहरूलाई खाद्यान्न, नगद र आवासको व्यवस्था समेत गरेको थियो भने यही मार्च 16 र 17 मा संस्थाको सातौं वार्षिक उत्सवको अवसरमा लोकप्रिय गायिका टीका सानु तथा प्रमुख अतिथिको रूपमा समाजसेवी लक्ष्मी बोगटी कुँवरको उपस्थितिमा भव्यताका साथमा कार्यक्रम सम्पन्न भएको थियो। सो कार्यक्रममा उपस्थित दर्शकहरूबाट संकलन भएको रकम जगन्नाथ गाउँपालिकाको क्यान्सर पीडित महिलालाई रु 10,000 सहयोगसँगै समाजसेवी लक्ष्मी कुँवर बोगटीको अभियानका लागि नेपालका अनाथ बालबालिकाहरूलाई पनि केही रकम हस्तान्तरण गरिएको थियो। यस संस्थाले अझ धेरै प्रगति गर्दै जाओस्, निरन्तर समाज सेवाका कामहरू गरी लाखौं करोडौं नेपालीहरूको मन जित्न सफल बनोस्, सबै सामु लोकप्रिय बनोस्। गोवा नेपाली टिभीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। तपाईँलाई आजको हाम्रो यो प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। साथै तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।